जनप्रतिनिधिको र कर्मचारीको, त्यो जनप्रतिनिधि पहिलाकै होस् या कसो, सबैको अब सम्पत्ति छानबिन सुरु हुन्छ। यो प्रक्रिया सुरु गर्नका लागि होइन हामी अब म चाँजो मिलाउँछु।
खोलामा आएको पैसा खोलामै गयो, तेरो बाउको के गयो?
चाहन्छ भने तपाईँले मुद्दा हाल्नुहुन्छ भने सम्पूर्ण हामी श्रमदाता र सम्पूर्ण सहयोगी हातहरूलाई मुद्दा हालेर देखाउनुहोस्। हामीले कसैलाई जोर जबरजस्ती, कसैलाई ललाई फकाई, कसैलाई प्रलोभन देखाएर, कसैलाई डर धम्की देखाएर र कुनै प्रति हामीले त्यसको फाइदा उठाएर हामीले कसैलाई पनि सहयोग मागिरहेका छैनौँ। उहाँहरूले सम्पूर्ण सहयोगीदाताहरूले, श्रमदाताहरूले स्वस्फूर्त रूपमा स्वेच्छाले आर्थिक सहयोग गर्नुभएको छ आफ्नो आत्मा मन सन्तुष्टिको लागि, धरानको विकासको निम्ति भनेर। उहाँहरूले सक्नुहुन्छ भने अहिलेसम्म पकुवादेखि अहिलेसम्ममा जति पनि सहयोगी दाताहरू हुनुहुन्छ र श्रमदाताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि अख्तियारमा मुद्दा हालेर देखाउनुहोस् भन्ने म चुनौती दिन चाहन्छु। धन्यवाद।
जनताले यसरी चाहिँ आफ्नो पितृको नाममा, विभिन्न कुराको नाममा होइन अलिअलि सहयोग जुन गरेर खानेपानीको जो गर्दै थियौँ त्यसको बारेमा पनि तपाईँको चाहिँ यी कुराहरू जुन अख्तियारमा मुद्दा लाउने भने आएको छ, मेरो नाममा चाहिँ उजुरी गएको रहेछ, मैले हिजो पनि भनिसकेको थिएँ। त्यसको के अरे प्रत्युत्तर दिनुपर्ने कुराहरू त छँदैछ। म आज एउटा के एनाउन्समेन्ट गर्छु भने अब प्रत्येक जनप्रतिनिधिको र कर्मचारीको, त्यो जनप्रतिनिधि पहिलाकै होस् या कसो, सबैको अब सम्पत्ति छानबिन सुरु हुन्छ। यो प्रक्रिया सुरु गर्नका लागि होइन हामी अब म चाँजो मिलाउँछु र आजदेखि नै त्यो पत्र सुरु हुन्छ। वडा नम्बर 17, वडा नम्बर 18 जति पनि छन् होइन वडा अध्यक्षहरू, उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। मेरो पनि होस्, मेरो पनि होस् है, सबैको सम्पत्ति छानबिन हुन्छ। अब तपाईँको चाहिँ नि हाम्रो नगरपालिकाको कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन हुनुपर्छ र यसरी जान्छ। र त्यसको लागि म अख्तियारलाई पनि आज एउटा पत्र पनि पठाउँछु, उहाँहरूको मान्छे पनि आउनुपर्छ यहाँ है। धेरै कुराहरू हामीले उजुरी दिएका थियौँ, आइडिपीको खानेपानीको चाहिँ नि भ्रष्टाचार भएको कुराहरू। अब यहाँ को को भ्रष्टाचारी छ सबै कुरा लाइन लागेर अगाडि जान्छ। यदि मैले पनि भ्रष्टाचार गरेको रहेछु भने म पनि जान तयार छु है। र को कसले अब पैतृक सम्पत्ति पनि होइन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, 3-4वटा घर किनेको छ, 2-4वटा डोजर किनेको छ, अब कहाँबाट आयो त पैसा? हिजो चप्पल लाएर भुखे चप्पलमा फ्याट फ्याट हिँडेको हामीले देखिरहेको थियौँ। अब त्यो पैसाको स्रोत, सम्पत्तिको स्रोत खुलाउन जरुरी छ। म सम्पूर्ण राज्यको तपाईँको छैन शुद्धिकरणसँग सम्बन्धित निकायहरूलाई आह्वान गर्न चाहन्छु यही भिडियो मार्फत, यही मिडिया मार्फत है। धरानमा भएका है, अहिलेका मात्रै होइन, पूर्व पनि है, पूर्व पनि तपाईँको छैन मेयर, उपमेयर है, सबैजनाको सम्पत्ति छानबिन हुनुपर्छ। कहाँबाट आयो त पैसा हेरौँ त, अब स्रोत खोलौँ होइन, पैतृक सम्पत्ति थियो कि व्यापार गरेको हो कि है, विदेश गएर कमाएको हो कि, अब यो विषयमा सम्पत्ति छानबिन हुन्छ। यो अत्यन्त राम्रो कुरा छ। पब्लिकबाट उठ्यो है, हाम्रै अभियन्ता साथीहरूले माइकमा थुक लागिन्जेल यो गरेर माफ गर्नुपर्छ भनेर भनिसकेपछि नगर प्रमुखले नगर्ने भन्ने कुरै छैन, हुन्छ। अब त्यसको सुरुवात हुन्छ। म अख्तियारलाई पनि भन्न चाहन्छु र के के छ त्यहाँ निकायहरू अब बुझ्छु म है, सबैको छानबिन हुनु जरुरी छ। अब हामी त्यसरी जान्छौँ है, कार्यपालिका बैठक बहिष्कार गर्ने, जनताको हक अधिकार कुण्ठित गर्ने, लोकतन्त्रमा जनताले दिएको आदेशलाई नमान्ने, अपमानित गर्ने है, मान्छेहरूले बन्दी बनाएर हुन्छ धरानलाई, के भन्नुहुन्छ हुन्छ त? अब त्यसरी जान्छ। बल्ल पर्यो निर्माया माकुरी जालमा भन्ने गीत जस्तो बिस्तारै बिस्तारै निर्माया र माकुरी जालमा पर्छ। नगर प्रमुख हो यो मान्छे जो बोल्दैछ नि, यो चान्सुने फुचे केटा यसो घुम्ने यो अभियन्ता सम्झेको होला, नगर प्रमुख हो, बोलेपछि सक्यो, काम सुरु हुन्छ। अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। भोलिको श्रमदानमा धरान ओर्लिनेछ, भोलिको श्रमदानमा धरान
ओर्लिनेछ।
तहस नहस बनाउँछौँ हामी। भ्रष्टाचारी, दलाल, माफिया, चोर, फटा, गदाहरूलाई परास्त गर्छ धरानले, त्यसको अगुवाई गर्छ हर्क साम्पाङले। अब आन्दोलन सुरु भयो, हिजोदेखि सुरु भएको छ है। नगर प्रमुखले पनि आन्दोलन गर्छ।
एउटा कुरा कसैले नभुल्नु, हर्क साम्पाङ भनेको आज नगर प्रमुख हो, हिजोको तपाईँको 10 वर्ष आन्दोलन एक्लै गरेर हिँडेको मान्छे, त्यो चिज हो। नचलाउनु मलाई भनेर भन्दा भन्दै चलाएको छ, चलाएको छ, अब सुतिराखेको बाघ जाग्यो। अब हेर्नुहोस् को कसलाई कहाँ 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 चाहिँ कुन चाहिँ तपाईँको चाहिँ सडकमा ल्याउनुपर्छ कि कता के हुन्छ, अब सुरु हुन्छ। म सम्पूर्ण तपाईँको चाहिँ निकायलाई है आह्वान गर्दछु, धरानमा आउनुहोस्, अब सम्पत्ति शुद्धिकरणका लागि धरानमा आउनुहोस्। सबैजनाको साथ सहयोगको लागि धन्यवाद दिँदै भोलिको श्रमदानमा भेट्ने बाचाका साथ आजको सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते, जय धरान।
देखाउनुहोस् के गरेको छ। यो भनेको एउटा के हो, दान हो, खोलाको लागि दान हो, पानीको लागि दान हो। यहाँ कुनै पनि होइन, आफ्नो मर्जी खुसीले दिएको। म त सिधै भनिदिन्छु, खोलामा आएको पैसा खोलामै गयो, तेरो बाउको के गयो? त्यसको बाउको के गयो? त्यसको बाउको के गयो? खोलाको पैसा खोलामा गयो। हामी रमाइलो गर्छौँ, वनभोज खान्छौँ। त्यसको बाउको टाउको दुख्यो, त्यो पनि गरोस् न त, अर्को खोलाबाट लिएर आओस्, त्यसलाई सब्बास दिन्छु म। होइन भने यस्तो गर्नु पछाडि हाम्रो पछाडि ब्यागमा गरेर नहिँ, सक्सेस पनि आइज अगाडि। मुद्दा हाल्छु, मुद्दा हाल्छु, लु हाल्छ, कसरी हाल्दो रहेछ तेरो मुद्दा, कसरी टिक्छ कि टिक्दैन अब हुन्छ। हेर भोलि, हेर भोलि, भोलि त त्यहाँ भुपूहरू कति तैनात म राख्दैछु खोलामा जाने, हेर्दै जानु। सम्पूर्ण भुपू दाजुभाइहरूलाई म भन्छु, यो धरान भुपूले बनाएको सबै भुपू दाजुभाइ चाहिँ भोलि खोलामा जानलाई म तयारी गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। हजारौँ जाउँ, हजारौँ बस लिएर जाउँ, त्यस पछाडि उहाँ हामीलाई पलास र कुन ठाउँमा जाने, हजारौँ हामी मान्छे तैनात भएर जानेछौँ। लु लगाओस् मुद्दा, लु कसरी लाउँदो रहेछ। अब वार्ड वार्डमा जो जसले मुद्दा हाल्छ तिनीहरूको घर घर गएर के के गर्नुपर्ने हामी गर्न चाहन्छौँ, गर्नुपर्छ। न उसले एउटा केही काम गर्छ, जहिले तहिले तपाईँको मिटिङहरू अवरुद्ध गर्छ। मेयर साहबले हरेक महिनाको लागि बोलाउँछ, उनीहरू आउँदैन। त्यो मुला र तरकारी आलु भनेर हिँड्छ। त्यो चाहिँ कहाँको भालु हो? त्यो यो धरानको मान्छे हो कि होइन? यो धरानको मान्छे हो, यो धरानको नागरिकता हो भने, यो धरानको माया छ भने त्यो मान्छे यहाँ बस्दा हुन्छ, छैन भने एउटा गए हुन्छ। हाम्रो कर्ण पछाडि कुरा गर्नु पाउँदैन, हामीले विकास गरेकोमा अवरोध गर्नु पाउँदैन। सो इच्छाले गर्दा नपाउनु, हामीले के खाइदिएको छ उनीहरूको लागि? त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ, म मिडिया कर्मीलाई भन्छु, यो एकदमै उहाँहरूको कानमा हजार खेप गुन्जोस् भन्दै म मेरो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हवस् त, मेयर साहबलाई यो माइक हस्तान्तर गर्छु। धन्यवाद।
भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पश्चिम राई यहाँ।
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पैसा दिदीको नाम भन्छ नि।
दिन चाहन्छ भने तपाईँले मुद्दा हाल्नुहुन्छ भने सम्पूर्ण हामी श्रमदाता र सम्पूर्ण सहयोगी हातहरूलाई मुद्दा हालेर देखाउनुहोस्। हामीले कसैलाई जोर जबरजस्ती, कसैलाई ललाई फकाई, कसैलाई प्रलोभन देखाएर, कसैलाई डर धम्की देखाएर र कुनै पदीय हामीले त्यसको फाइदा उठाएर हामीले कसैलाई पनि सहयोग मागिरहेका छैनौँ। उहाँहरूले सम्पूर्ण सहयोगीदाताहरूले, श्रमदाताहरूले स्वस्फूर्त रूपमा स्वेच्छाले आर्थिक सहयोग गर्नुभएको छ आफ्नो आत्मा मन सन्तुष्टिको लागि, धरानको विकासको निम्ति भनेर उहाँहरूले सक्नुहुन्छ भने अहिलेसम्म पकुवादेखि अहिलेसम्ममा जति पनि सहयोगी दाताहरू हुनुहुन्छ र श्रमदाताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि अख्तियारमा मुद्दा हालेर देखाउनुहोस् भन्ने म चुनौती दिन चाहन्छु। धन्यवाद।
अहिले हामी चाहिँ दल र पार्टीको चस्मा लगाएर अनि उसले जे भन्यो त्यही गर्नको लागि राम्रो काम गरेकोलाई नराम्रो बनाउने, त्यसलाई फेल गराउने भन्ने पक्षतिर नजाउँ भन्छु म त के। तर म त जनताको काम गर्न आएको, जनताले दिएको म्यान्डेट पुरा गर्न आएको।
अनि हामी अझ
हामी यहाँ तपाईँहरू जुङ्गाको लडाइँ गर्न आउनु भएको जस्तो लाग्छ मलाई। तपाईँहरू सत्य कुरा सत्य भन्नु न, सत्य कुरा सत्य भनेर जानु, सही कुरालाई सही भनेर जानुहोस्, गलत भएकोलाई गलत भन्नुहोस्। आज हिजो कोरोनाको लास बोक्ने ड्राइभरलाई निकाल्यो, त्यो कुरा विरोध गर्नु, म पनि टेबल ठोकेर विरोध गर्छु।